Good morning. आज चाहिँ 11 जुन 2024। म जाँदैछु म्यान्चेस्टरबाट ग्लास्गो, स्कटल्यान्ड। स्कटल्यान्ड चाहिँ मेरो 14औँ देश हुनेछ भिजिट हुनेवाला होइन। So it's gonna be my 14th country that I'm traveling. अहिले 12, 12:30 भयो। अघि गएर केएफसीमा बर्गर मिल दन्काइयो, अब लागिन्छ। म्यान्चेस्टरबाट लगभग लगभग 4 घन्टा, 3.5 देखि 4 घन्टाको ड्राइभ हो। म निस्किनु त चाँडै निस्केको थिएँ, तर अब बिस्तारै अघि एक घन्टा जति गाडी रेस्ट नै गरेर निस्केँ। अब होइन, लन्च गर्दाखेरि ग्लास्गो स्कटल्यान्ड भनेको अब उत्तरमा पर्छ है, नर्थ इस्ट हो इङ्ल्यान्डको। अनि लगभग लगभग धेरै नै ठुलो छ स्कटल्यान्ड चाहिँ, 1/3 जति छ होला सायद युके। चारवटा देश मिलाउँदाखेरि 1/3 उसको आफ्नो मात्रै छ भूभाग, भनेपछि निकै नै ठुलो देश छ। अब ग्लास्गो चाहिँ स्कटल्यान्डको सबैभन्दा ठुलो ऊ हो है, के अरे सिटी। एडिनब्रा चाहिँ अब एडिनब्रा स्कटल्यान्डको राजधानी भइहाल्यो होइन, तर एडिनब्रा चाहिँ म अब अलिक पछि जाने हो लास्टमा। यो अब के अरे हाइवे 500 जस्तो भन्दैछ है, जुन चाहिँ साउथ वेस्टबाट घुमेर माथि नर्थ टपमा पुगेर स्कटल्यान्डको, अनि फेरि इस्ट हुँदै तल झर्छ एडिनब्रामा। त्यो गर्ने विचार गरिरहेको छु मैले चाहिँ अहिले। त्यही भएर सुरुमा आज ग्लास्गो जाने अनि गएर त्यहीँ बस्ने। ग्लास्गो एकदम ह्यापनिङ ठाउँ छ भन्छन्, पार्टीहरू गर्न यताउति होइन, मान्छे नाइट लाइफ पार्टीको लागि चाहिँ ग्लास्गो एकदम बेस्ट छ अरे। अब तर हेरिटेजहरू यताउति घुम्नको लागि चाहिँ एडिनब्रा धेरै राम्रो छ भन्ने सुनेको छु मैले। एडिनब्रामा 2-3 दिन बस्नै पर्छ भन्ने साथीहरूले जस अन the way बाटोमा भेट्ने साथीहरूले मलाई त्यही भन्दै थिए। त्यही भएर लास्टमा एडिनब्रा बस्नु पर्ला। कति टाइम छ मलाई पनि थाहा छैन है। अब आज ट्युसडे भइहाल्यो, मङ्गलबार भयो। मैले यो गाडी चाहिँ लगभग लगभग सन्डे बिहान बुझाउनु पर्छ, अनि मसँग धेरै टाइम पनि छैन। त्यही भएर अब हेरौँ के हुन्छ, अगाडि हेरौँ है त बाटो। दामी बाइक 200 cc BMW 200 सीसीको धेरै टुरिङ देखेको थिएँ मैले बाइकहरू। अनि बेन नेभिस हाइकिङ गर्ने रहर त पनि छ छन त, तर सायद अब मलाई समयले साथ दिन्छ दिँदैन, हेरौँ के हुन्छ। समय रह्यो भने त्यो पनि गरौँला, समय रहेन भने त्यो चाहिँ गरिँदैन होला। तर एकलट घुम्नु चाहिँ घुमिन्छ मजाले टुप्पोमा पुगेर। भन्दै थियो ताक पऱ्यो भने अब नर्दर्न लाइट्सहरू पनि देखिन सकिन्छ भनेर भन्ने हल्ला त सुने हो। हुन त यो बेस्ट टाइम होइन, सेप्टेम्बरदेखि मार्चको टाइम चाहिँ हो बेस्ट हो नर्दर्न लाइट्स हेर्नको लागि, यो टाइम त होइन। त्यही पनि अब लकी भएर देखिन्छ कि हेरौँ के हुन्छ। हुन त म आइसल्यान्ड जानेछु होइन, ल भनिहालेँ है। अर्को यसपछिको देश सायद आयरल्यान्ड हुन्छ कि आइसल्यान्ड हुन्छ, अहिलेसम्म टुङ्गो छैन। अब आज भोलिमा म टुङ्गो गरिहाल्छु होइन, मसँग एक हप्ता छ, अब टिकट चाहिँ काट्नुपर्छ। त्यही भएर अब आइसल्यान्ड जाने कि आयरल्यान्ड जाने दुइटामा अब एउटा कहाँ जाने त्यसपछि म टिकट लिइहाल्छु, अनि त्यसपछि कन्फर्म हुन्छ म कहाँ जाने भनेर। त्यही हो, ड्राइभ गरेको भयो 2-3 घन्टा, 3 घन्टाभन्दा बेसी नै भयो होला म त अहिले त। अब 1-1.5 घन्टामा पुगिन्छ। त्यही भएर अब बाटोको ड्राइभ राम्रै छ, बाटो राम्रै छ एकदम। 2 लेन 3 लेनको बाटो छ, प्रायः जस्तो 3 लेनको बाटो छ, 3 लेन 4 लेन हुन्छ काहीँ काहीँ। त्यही भएर ड्राइभ गर्न पनि मजा आइरहेछ सब। यो अब अहिले चाहिँ म युकेमै छु। अब लगभग लगभग 15 मिनटको ड्राइभ पछि चाहिँ म अनि बाइक 15 मिनटको ड्राइभ पछि चाहिँ म अब स्कटल्यान्ड प्रवेश गर्छु। ल स्कटल्यान्ड आइसक्यो, जाने सिधै बाटो त्यही हो, सिधै बाटो भनेर आइसक्यो। स्कटल्यान्ड जाने बाटो यही हो। अहिलेसम्मको युकेको बसाइ रमाइलो भइरहेछ। आएकै त्यो लगभग लगभग 2 हप्ता हुन आँटिसक्यो म आएको। It's been good. बाटो बनाइरहेको छ। 50, यो 50 चाहिँ किलोमिटर होइन है, 50 माइल्स पर आवर हो। भनेपछि लगभग लगभग कति हुन्छ, यस्तै 80 किलोमिटर पर आवर यस्तै समथिङ कति हुन्छ होला।
आफै हिसाब गर्नु न, 1.6 है। यो चाहिँ 50 माइल्स पर आवरको हो। स्पिड लिमिटमै हिँड्नुपर्छ, स्पिडिङ फाइन तिर्न मन छैन मलाई। मान्छेले राइट लेनमा यहाँ चाहिँ स्पिड चाहिँ अब यिनीहरूको सायद युकेको मेन मोटरवेमा दुईवटा बाटो तिनवटा बाटो छ भने 70 हो म्याक्स। तर यहाँ मान्छेहरूले प्रायः जसो पुरानो कन्सेप्टले गर्दाखेरि पनि होला 80 माइल्स पर आवर पनि हाँकिरहेको हुन्छ। धेरै स्पिडिङ सुई सुई पास हुन्छ होला। 70 miles per hour legal limit हो। 70मा बस्दा पनि मान्छेहरू त सुई कि सुई पास गरेर हुन्छ। अब उनीहरूको आफ्नै के होला, अब त्यो त मैले के भन्ने होइन। स्पिडिङको फाइन पनि आउँदैन कि के हो, आफू त अब स्पिड लिमिटमै बसेरै हिँड्नुपर्छ। अब युके लगभग लगभग सक्यो, अब जाने स्कटल्यान्ड है त। हामी ठ्याक्क अब इङ्ल्यान्ड सकेर स्कटल्यान्डतिर लाग्यो है। Welcome to Scotland त्यहाँ लेखिरहेछ। ल finally officially I'm on my 14th country है, स्कटल्यान्ड। स्कटल्यान्ड चाहिँ यस्तो छ ल। स्कटल्यान्डको यो भयो। यहाँबाट एडिनबरा र ग्लासगो जाने बाटो छुट्टिन्छ लगभग अलिक अगाडि आएपछि। दुइटै लगभग उति नै छ। यहाँदेखि बोर्डरबाट 94 किलोमिटर समथिङ, 91 र 94 किलोमिटर हो। त्यस्तो धेरै टाढा पनि छैनन्। तर म जाने लेफ्टतिर है ग्लासगो, अनि त्यसपछि एडिनबरा चाहिँ राइटतिर जान्छ। ल फाइनली स्कटल्यान्ड पनि छिरियो। स्कटल्यान्डको हावा पनि अब खाइने भयो है त, अब खाइयो। अब आयो स्कटल्यान्ड ल। And I'm very happy. I'm on my 14th country now. त्यति धेरै त घुमेको छैन है देश, तर अब बिस्तारै बिस्तारै घुम्नुपर्छ होइन। कोही चाँडै घुम्छन्, कोही ढिलो घुम्छन्, कोही अझै योभन्दा ढिलो घुम्छन् मान्छेहरू। त्यस्तै हो। कसैले वर्ष वर्षमा एकपल्ट एउटा देश घुमेर अथवा वर्षमा दुईवटा देश घुमेर बिताउँछन्। यो भएर एकैपल्ट ज्यामजुम सबै भ्याउँछन्। कोही भनेको म जस्तो एकैपल्ट 5-6 महिने बिदा लिएर ज्यामजुमै सबै घुम्ने, आफूलाई के सजिलो हुन्छ होइन त्यही अनुसार घुम्ने हो नि, त्यही अनुसार गर्ने हो। जे सजिलो हुन्छ त्यही गर्ने हो। मलाई अहिले यो गर्नु यो सजिलो भयो, अब यो गरेँ। ल वेदर ठिकै छ, it's very cloudy weather चाहिँ, पानी पर्छ जस्तो छ, जाडो छ बाहिर, 14 डिग्री देखाएको छ अझै पनि, ठिकै हो। पानी पर्छ नि ठ्याक्कै। ल पानीले स्वागत गर्यो, पानी पर्न थाल्यो। स्कटल्यान्डमा पानीले स्वागत गर्यो। ल ठिक छ, अब स्कटल्यान्ड घुम्नुपर्छ। म चाहिँ अब अहिले ग्लासगोमा छु। अघि 2-3 घन्टा 1 घन्टा चाहिँ गाडीमै घुमियो मजाले, ठाउँहरू हेऱ्यो। रिभर क्यानल रहेछ तलतिर, तल क्यानल छ, क्यानलतिर घुम्यो। अब चाहिँ पैदल 1-2 घन्टा पैदल हिँड्नु पऱ्यो। मेन सिटी सेन्टर जाँदैछु। यहाँ पार्किङ चाहिँ फ्री पार्किङ खासै भेटेन, त्यतातिर पार्क गर्नु पऱ्यो, तर धेरै खर्च भएन। राति 6 बजीदेखि चाहिँ 6 AM, 6 PM to 8 AM चाहिँ फ्री नै रहेछ सिटीमा। त्यही भएर अहिले होस्टेल अगाडि नै गाडी पार्क गर्दै अनि अब अहिले हिँड्दै हो। ल अब अगाडि सिटी हेर्नु नि त है। सिटी यस्तै छ, नयाँ र पुरानो बिल्डिङहरू, निकै ठुलो रहेछ सिटी। खासै ग्लासगोमा गर्नै पर्ने खासै त त्यस्तो केही पनि छैन है। त्यही भएर अब ग्लासगो भन्दा पनि अब एडिनबर्ग चाहिँ जान्छु। एडिनबर्गमा चाहिँ 2 दिन बस्ने विचार गरेको छु। यो उकालो त्यही भयो, त्यहाँबाट यस्तो उकालो आउँछ गाडी, त्यो देखिन्छ अलिकति भ्यू।
म्युजियमहरू छ है यहाँ घुम्न पनि हेर्ने हो भने म्युजियमहरू, बोटानिकल गार्डनहरू छ घुम्ने हो भने ग्लास्गोमा। तर म चाहिँ अब त्यस्तो म्युजियम कति हेर्ने हेर्ने अन्त यहाँ अब आफ्नै आफ्नै हिस्ट्री होला आफ्नो आफ्नो ठाउँको, तर म्युजियमभित्र भन्दा पनि बाहिरको म्युजियम नै हेर्ने जस्तो लाग्यो मलाई। त्यही भएर अब म चाहिँ बाहिर निस्केको यस्तो घरहरू 10-15 मिनटमा सिटी पुगिन्छ होला। 15-20 मिनटमा सिटीबाट घुमेर अनि आउने। अहिले चाहिँ बेलुकाको कति बज्यो, 6 बजे ठ्याक्कै ल, 6 बज्यो। यस्तो घाम मजाले घाम लागेको छ यहाँ चाहिँ। रात 10 बजीसम्म उज्यालो हुन्छ कि त्यही भएर सिटी टाउन यस्तै छ। भोलि म हाइकिङ गर्ने विचार गरिरहेको थिएँ, तर हाइकिङ बेन नेभिस नजाने भएँ। त्यहाँ हाइकिङ गर्न मलाई टाइम नहुने भयो। हाइकिङ गर्ने मेरो एक दिन पुरै लस हुन्छ। भोलिपल्ट म त्यहाँ जहाँ जानुपर्ने हो त्यहाँ पुग्ने भ्याउँदिनँ। त्यही भएर भोलि चाहिँ लङ ड्राइभ, भोलि बुधबार लङ ड्राइभ छ। भोलि चाहिँ एकदम नर्थतिर एभरनेस भन्ने ठाउँ छ, यहाँ पुगेर आउनु त्यहाँ जानु पर्छ जस्तो लागिरहेको छ। त्यहाँ पनि ड्राइभ गर्नु लगभग 3-4 घन्टा लाग्छ होला। त्यहाँ ग्लेनफिच भन्ने जुन डिस्टिलरी छ त्यहाँ जानु मन छ। त्यहाँ विस्की यसो दामी पाउँछ, विस्की टेस्टिङ गर्ने विचार गरिरहेको थिएँ मैले। जोनी वाकरको चाहिँ एडिनबर्गमै छ डिस्टिलरी टेस्टिङ ठाउँ। त्यसको चाहिँ उता माथि छ टुप्पामा ग्लेनफिचको, त्यो पनि बुक गर्नुपर्ने छ, बुक गरेको छैन। भोलि उता गएर पर्सि चाहिँ बुक गरेँ भनेर सोचिरहेको छु। पर्सि बिहानको भोलि अब यस्तै उता माथि गएर 6-7 घन्टा ड्राइभ गर्नु पऱ्यो। भोलि बुधबार, पर्सि बिहिबार चाहिँ त्यहाँ गएर वाइन टेस्टिङ गरेर त्यहीँ बस्नु पऱ्यो। अनि शुक्रबार बिहान एडिनबर्ग आयो भने शुक्रबार शनिबार लगभग लगभग शनिबारको आधासम्म हुन्छ। अनि शनिबार चाहिँ हाफ एडिनबर्गदेखि ब्याक टु युके गऱ्यो भने हाफमा बस्यो भने म सन्डे बिहानसम्म पुग्छु भन्ने विचार गरिरहेको छु। इन्डियन काउबोइज नेपाली जस्तो लागेको रेस्टुरेन्ट हो है। विचार गर्दैछु, हेरौँ के हुन्छ। अब भोलि नै विचार गर्नु पर्ला एक्ज्याक्टली के गर्ने भनेर चाहिँ। ल जाउँ अब सिटी, ल सिटी हेर्नु कति दामी देखेको। मेन सिटी सेन्टर चाहिँ ल यही हो, ठ्याक्क आइपुग्यो, दामी रहेछ। मान्छेहरू अब अहिले त टन्नै आइरहेको छ है, पुरै भिड छ। को कहाँ छ भने देखिने रहेछ। ल डिरेक्सनहरू सब बनाइदिएको यिनीहरूले राम्रो, मलाई कहाँ हुन्छ के हुन्छ भनेर, कहाँ जाने, पानी खाने भनेपछि त्यहाँ पानी खाने। धारा नेपालमा एकपल्ट थियो जस्तो लाग्थ्यो, अब थाहा छैन मलाई। सिटी, अब सिटीमा यस्तै हुन्छ, गाडी कम मान्छेहरू बेसी, टन्नै मान्छेहरू छ। ल म सिटी सेन्टरमा वक गर्दैछु। सिटी सेन्टर यही हो, यो पनि सिटी सेन्टरै भयो। इन्डियनहरू टन्नै देखिन्छ, इन्डियन इराकीहरू, अफगानी, अरबिकहरू पनि टन्नै छ। तिनीहरू त कहाँ छ सबैतिर छ। मान्छेहरू सब अब अफिस सकेर घर जाँदैछन्, के हुँदैछ सब आफ्नो हतार छ। म मात्रै होला हतार नभएको मान्छे चाहिँ, ए बिन्दास केही छैन, केही छैन, न काम छ न केही छ। हरियो बत्ती बल्यो, ल मान्छे नै बत्ती हरियो बल्यो, अब हिँड्नु पऱ्यो। ह्यान्डिक्यापहरूको लागि पनि सुविधा छ यस्तो। हाम्रो देशमा ह्यान्डिक्यापहरूलाई हिँड्नै गाह्रो छ, बाटै छैन, भएको बाटो पनि मान्छे हिँड्ने बाटो पनि कुचुङ्गे पारेको छ। यहाँ यत्रो छ, अन्त मान्छे टन्न जति हिँडे पनि खुल्लम खुल्ला हिँडेर हुन्छ। यो चाहिँ ग्लासगोको रिभर, मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो, ट्रेन हिँड्ने बाटो, सिटी सेन्टर उता भयो। बिल्डिङहरू त टलटलै हुन्छन् होइन, टलटल टलटल बिल्डिङहरू थुप्रै छन्। तल मान्छेहरू हिँड्ने बाटो भएर चाहिँ गर्ने गर्ने गर्ने। मलाई गाँजा बेच्न खोज्दैछ गाँजा खान्छ खान्न भने मलाई कहाँ हो के अरे मान्छेसँग पनि हो गाँजा खाने भन्दै सोध्दै आउँदै थिएँ केटाहरू। यहाँ पनि सोधिरहेको थिएँ, दुई तिनवटा सिटीहरू भइसक्यो मलाई जहाँ मलाई सोधिरहेको हुन्छ। मलाई त के सबैलाई सोधिरहेको हुन्छ, त्यसमा मलाई पनि सोध्छ। त्यसो नसाको जस्तो चिजहरू गर्नु हुँदैन, त्यसले जिन्दगी हानि गर्छ। अनि मान्छेहरू माग्ने भएर बस्नुपर्छ, यसरी घुम्न पाइँदैन। अब अघि पनि म यो बाटो चाहिँ म अघि गाडीमा दुई तिनपल्ट म हिँडेँ हो, फ्री पार्किङ कहीँ छ कि भनेर खोज्दै खोज्दै फ्री पार्किङ कहीँ भेटिनँ। अनि $5 $7 7 पाउन्ड तिरेर 2 घन्टालाई पार्क गरेँ। अब अहिले त फ्री पार्किङ छ। बिहान 8 बजीसम्म, म बिहान 6 बजे उठेर त म हिँड्ने नै हाल्छु। ग्लासगो सहर, गाडीहरू चाहिँ टन्नै छ यहाँनिर। पब्लिक गाडीहरू एकदम राम्रो, यस्तो मजाले चल्छ कि रुटहरूमा। त्यसले पनि अब यो ट्याक्सीहरू अरू मान्छेको प्राइभेट गाडीहरूलाई धेरै हदसम्म कम गर्न सहयोग गर्छ। And that's me, Glasgow.